Herzlich willkommen auf Deutschnap Kanal. Willkommen zu unserem Video über deutsche Verben. Heute lernen wir Präsent, Partizip 2 und das Perfekt. Besonders für A1, A2 Level. Am Ende können wir 50 wichtige Verben auf Deutsch. Los geht's! Partizip 2. Partizip 2 ist die Vergangenheitsform eines Verben. Es wird benutzt, um das Perfekt zu bilden. Partizip 2 को बारेमा तपाईलाई मैले विस्तृतमा बताएको छु। अब त्यही पार्टिसिप 2 को इन्फिनिटिभमा पार्टिसिप 2 कसरी बन्छ भन्ने 50वटा इन्फिनिटिभ वर्डहरूलाई लिएर मैले यहाँ लेखेको छु। म सर पढ्दै जानेछु, हेर्नुहोला। जस्तो machen, machen भन्ने एक इन्फिनिटिभ वर्ड छ, यसलाई बदल्दाखेरि gemacht हुन्छ। अब पास्ट पर्फेक्ट भनेको चाहिँ सेन्टेन्स बनाइसकेपछि त्यो पास्ट पर्फेक्ट हुने हो, gemachtसम्म हुँदाखेरि त्यो पार्टिसिप 2 हो है त। यहाँसम्म बुझ्नुभयो त। त्यस्तै spielen gespielt, lernen gelernt, arbeiten gearbeitet, sagen gesagt, fragen gefragt, anbieten geanbotet, gehen gegangen, kommen gekommen, essen gegessen, trinken getrunken, schlafen geschlafen, lesen gelesen, schreiben geschrieben, kaufen gekauft, verkaufen verkauft, wohnen gewohnt, fahren gefahren, bleiben geblieben, laufen gelaufen, hören gehört, sehen gesehen, finden gefunden, denken gedacht, beginnen begonnen, bringen gebracht, kennen gekannt, mögen gemocht, wissen gewusst, helfen geholfen, lieben geliebt, tanzen getanzt, reisen gereist, kochen gekocht, backen gebacken, öffnen geöffnet, schließen geschlossen, wachsen gewachsen, putzen geputzt, bezahlen bezahlt, suchen gesucht, tragen getragen, springen gesprungen, vergessen vergessen, gewinnen gewonnen, verlieren verloren, sitzen gesessen, stehen gestanden, reden geredet, erklären erklärt. तपाईहरुलाई 50वटा इन्फिनिटिभ वर्डको पार्टिसिप 2 कसरी बनाउने त्यो बारेमा मैले विस्तृत रूपमा भनेको छु। तपाईहरु सायद कन्फ्युज हुनुहुन्छ होला। अब तपाईहरुलाई म प्र्याक्टिकल्ली देखाउने छु। भिडियो पुरा हेर्नुहोला, हेर्नुभयो भने अवश्य बुझ्नुहुनेछ। आयो तपाईहरुको पार्टिसिप 2। पार्टिसिप 2 बनाउनुभन्दा अगाडि इन्फिनिटिभहरू जहिले पनि दुई तरिकाको हुन्छ। एउटा रेगलमेसिक इन्फिनिटिभ हुन्छ, एउटा उनरेगलमेसिक इन्फिनिटिभ हुन्छ है त। अब रेगलमेसिक इन्फिनिटिभमा मैले एउटा सानो सूत्र जस्तो बनाएको छु, तपाईहरुलाई बुझ्नलाई सजिलो होस् भनेर। जस्तो machen भन्ने इन्फिनिटिभ छ भने यसलाई gemacht बनाउनको लागि अगाडि ge भयो प्लस STAMM भने स्टाम लेखेको छ नि, यो स्टाम भनेको चाहिँ MACH सम्म आयो, MACH सम्म लास्टमा चाहिँ टी आयो है त। यो टी आयो, यहाँ पनि टी आयो, त्यस कारणले माखेनको gemacht भयो। स्पिलेनको पनि अगाडि गे आयो, हेर्नुहोस् त यहाँ गे छ, गे आयो, SPIEL सम्म चाहिँ SPIEL सम्म यहाँ आयो, यसको टी आयो, यो टी सूत्रै छ, गेस्पिल्त भयो है त। माखेनको gemacht, स्पिलेनको गेस्पिल्त, यसलाई नै हामी पार्टिसिप 2 भन्छौँ, पार्टिसिप 2 भन्छौँ। अब हामीलाई पास्ट, हाम्रो त मेन टपिक भनेको पास्ट पर्फेक्ट हो। अब पास्ट पर्फेक्ट बनाउनुको लागि हामीहरूलाई पार्टिसिप 2 को जरुरत पर्छ। अहिलेसम्म हामीले पार्टिसिप 2 बनाएका छौँ है त। अब पास्ट पर्फेक्ट भनेको वर्तमानमा होइन कि पहिले नै गरिसकेको कुनै पनि काम, पहिला हामीले कुनै पनि काम गरिसक्यौँ, खानु छ भने खाइसक्यौँ, जानु छ भने गइसक्यौँ, अनि दौडिनु थियो भने दौडिसक्यौँ, यस्तोलाई चाहिँ सेन्टेन्समा बदलिसकेपछि मात्रै त्यो पास्ट पर्फेक्ट हुन्छ। तर माखेनलाई गेमाख्तको पास्ट पर्फेक्ट भन्नुभयो भने त्यो गलत हुन्छ। माखेनलाई गेमाख्त मात्रै भन्नुभयो भने त्यो पार्टिसिप च्वाई हो। तर यसलाई सेन्टेन्समा कसरी बदल्ने त यो तपाईँहरूलाई म पछि सिकाउने छु है त, योभन्दा पछाडिको पाठमा सिकाउने छु। अब त्यसपछि आयो उनरेगलमेसिक। उनरेगलमेसिकमा पनि गेहे प्लस स्ताम प्लस इएन हुन्छ। यहाँ माथि चाहिँ रेगलमेसिकमा चाहिँ कुनै पनि इन्फिनिटिभको लास्टको इएन हटाएर टी राख्ने थियो। यसमा चाहिँ इएन नहटाउने, जस्तो इन्फिनिटिभको यहाँ इएन छ नि, गेहेनको इएन छ नि, यो इएनलाई इएन राख्ने, तर अगाडि गे थप्ने र चाहिँ कुनै कुनै वर्डहरू चेन्ज हुन्छ, अटोमेटिकल्ली चेन्ज हुन्छ। त्यो कसरी चेन्ज हुन्छ त्यो तपाईँहरूले कण्ठै गर्नुपर्छ। यो आजको भिडियोको अगाडिको पाठमा मैले तपाईँलाई 50वटा इन्फिनेटिभ वर्डहरूको पार्टिसिप च्वाईमा कसरी बदलिने र त्यसको अर्थको के हो, नेपाली अर्थ मैले देखाएको थिएँ। त्यो राम्रोसँग घोक्नु होला, तपाईँहरूलाई आएन्स आच्वाईमा त्यति शब्दले मजाले पुग्छ है त। त्यसपछि आयो उनरेगलमेसी गेहेनको गेगाङ्गेन भयो, सेहेनको गेसेहेन भयो, एसनको गेगेसेन भयो। यो चाहिँ पार्टिसिप च्वाई हो है त, यो पार्टिसिप च्वाई हो। अब यो पार्टिसिप च्वाईलाई पास्ट पर्फेक्ट कसरी बनाउने म तपाईँहरूलाई देखाउने छु। अब हामी पर्फेक्ट पढ्छौँ, अर्थात् दास पर्फेक्ट। मैले एउटा नर्मल सबैले बुझ्ने एउटा इन्फिनेटिभ लिएको छु, त्रिङ्केन। त्रिङ्केन भनेको पिउनु। अब यसलाई चाहिँ हामी सबैभन्दा पहिला प्रेजेन्ट नर्मल सेन्टेन्स कसरी बनाउने, प्रेजेन्टमा बनाउँदाखेरि इख त्रिङ्के आइनेन ते। अब यसमा सरसर्ती हेर्दाखेरि कसरी आयो त, इख भनेको सब्जेक्ट हो, त्रिङ्के भनेको हिल्स भर्ब हो, आइनेन ते भनेको अब्जेक्ट हो। अर्थात् प्रेजेन्ट टेन्स बनाउँदाखेरि subject plus Hilfsverb plus object हुँदो रहेछ। अब जर्मनमा चाहिँ प्रेजेन्ट टेन्स त हुँदैन, यसलाई चाहिँ प्रेसेन्ट भनेर भन्छ है त। त्यस्तै गरी नम्बर 2 मा मोदाल भेर्बेन अर्थात् मोडेल भर्बमा सेन्टेन्स कसरी बनाउँछ, यसको लागि सूत्र मैले बनाएको छु। यो कापीमा नोट गर्नुहोला, अध्ययन गर्नुहोला र यही अनुसार सेन्टेन्स बनाउने प्रयास गर्नुहोला, अवश्य तपाईँहरू सफल हुनुहुनेछ। Subject plus modal verb plus object plus infinitive, होइन त? अब हेर्नुहोस् है त, मोडेल भर्बबाट तपाईँहरूले जहिले पनि सेन्टेन्स बनाउँदाखेरि इन्फिनेटिभ जहिले पनि लास्टमा गएर बस्छ, यो कहिल्यै बिर्सिनु हुँदैन है। यो बिर्सिनु भयो भने तपाईँको मोडेल भर्बमा सेन्टेन्स बन्दैन। जस्तो ich möchte einen Tee trinken। Ich भनेको सब्जेक्ट, möchte भनेको मोडेल भर्ब, einen Tee भनेको अब्जेक्ट, trinken भनेको इन्फिनेटिभ। Ich möchte einen Tee trinken। यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ नि? अब बुझ्नु भएको छ भनेपछि हामीले नम्बर 1 मा प्रेजेन्टमा बनायौँ अर्थात् प्रेजेन्ट टेन्समा बनायौँ, त्यसपछि त्यसलाई मोडेल भर्बमा पनि कसरी बनाउने बनायौँ। पछि हामीले पढ्न चाहेको पर्फेक्ट अर्थात् पार्टिसिप च्वाईलाई पर्फेक्टमा कसरी बदल्ने अथवा कसरी चेन्ज हुन्छ गर्ने अर्थात् कसरी सेन्टेन्स बन्छ। त्यसैले नम्बर 3 मा अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने पास्ट पर्फेक्ट बनाउँदा subject plus Hilfsverb, Hilfsverb भनेको जाइन अथवा हाभेन र अब्जेक्ट पार्टिसिप च्वाई अनिवार्य हुनुपर्छ है त। अब यो अनुसार सेन्टेन्स बनाउँदाखेरि ich habe einen Tee getrunken। Getrunken भनेको चाहिँ मुख्य वर्ड हो त्रिङ्केन, त्रिङ्केनलाई गेत्रुङ्केन भयो भनेको हो। अब यही गेत्रुङ्केन नै पार्टिसिप च्वाई हो। त्यस कारणले गर्दा ich habe einen Tee getrunken। Ich भनेको सब्जेक्ट, हाबे भनेको हिल्फवर्ब, हिल्फवर्बको हाबेनको फर्म इखसँग हाबे भयो, आइनेन ते भनेको अब्जेक्ट, गेत्रुङ्केन भनेको पार्टिसिप च्वाई। Ich habe einen Tee getrunken। बुझ्नुभयो त साथीहरू? नबुझेको भए अर्को इक्जाम्पल हेर्नुहोस्। Ich habe heute Hausaufgaben gemacht।
Ich subject, habe Hilfsverb, heute Hausaufgabe object, gemacht Partizip zwei, machenको gemacht। त्यस्तै गरी अर्को हेर्नुहोस्, Ich habe Deutsch gelernt। Ich भनेको सब्जेक्ट, habe भनेको Hilfsverb, Deutsch भनेको अब्जेक्ट, gelernt भनेको Partizip zwei। Ich habe Deutsch gelernt। Ich habe einen Kuchen gebacken। यहाँ पनि ich subject भयो, habe Hilfsverb भयो, einen Kuchen object भयो, gebacken Partizip zwei भयो। त्यस्तै गरी Ich bin letzten Monat nach Rara gefahren। यो सेन्टेन्समा मैले चाहिँ टाइम पार्टिकल पनि हालेको छु। योभन्दा ठ्याक्कै पछाडि अब आउने टपिकमा म तपाईँहरूलाई टाइम पार्टिकलको पनि पास्ट पर्फेक्ट कसरी बनाउने म त्यो सूत्रबाटै सिकाउने छु। यहाँ अगाडि आएको हुनाले म तपाईँहरूलाई यहीँ एक्सप्लेन गर्न खोजेँ। Ich bin letzten Monat nach Rara gefahren भनेको चाहिँ ich भनेको सब्जेक्ट, बिन भनेको Hilfsverb, letzten Monat time particle, nach Rara object, gefahren Partizip zwei। त्यसैले Ich bin letzten Monat nach Rara gefahren। अब नम्बर 4 मा subject plus Hilfsverb plus Partikel plus object plus Partizip zwei। मैले तपाईँहरूलाई योभन्दा अगाडि ठ्याक्कै अगाडि भनेको थिएँ। यसमा चाहिँ पार्टिकल भनेको टाइम पार्टिकल है त। यदि टाइम पार्टिकलसँग पनि सब्जेक्ट बनाउँदाखेरि subject plus Hilfsverb plus Partikel plus object plus Partizip zwei। यहाँ Hilfsverb भनेको साइनको फर्म पनि हुन सक्छ, हाबेनको फर्म पनि हुन सक्छ है त। जस्तो for example Ich habe gestern Hausaufgaben gemacht है त। यसमा हेर्नुहोस् त, अब आयो subject, ich subject, habe Hilfsverb, gestern Partikel, Hausaufgaben object र gemacht Partizip zwei। त्यस्तै गरी अर्को हेर्नुहोस्, Ich habe gestern um 37 Uhr gefrühstückt। यसमा पनि टाइम पार्टिकल आयो, गेस्टेन टाइम पार्टिकल आयो, अनि त्यसपछि um 37 Uhr object हो। त्यसै कारण मैले यसमा एकैचोटि लेखेको छु टाइम पार्टिकल प्लस अब्जेक्ट। तपाईँको सूत्र अनुसार आएको छ नि हैन, subject plus Hilfsverb plus Partikel plus object plus Partizip zwei आएको छ होइन त। हो, त्यो भएर हुनाले यहाँ Ich habe gestern um 37 Uhr gefrühstückt। अर्को सेन्टेन्स छ Ich habe gestern am Abend ferngesehen। अर्थात् यसमा हेर्दा ich भनेको चाहिँ सब्जेक्ट, habe भनेको Hilfsverb, gestern भनेको टाइम पार्टिकल, am Abend भनेको पनि time particle with object, ferngesehen भनेको Partizip zwei। Ich habe gestern am Abend ferngesehen। त्यस्तै गरी अर्को wir haben gestern zusammen gegessen। अब त्यसै नम्बर 5 मा आयो पार्टिकल अर्थात् टाइम पार्टिकललाई अगाडि ल्याएर पनि सेन्टेन्स बनाउन सकिन्छ। त्यस्तो बनाउँदाखेरि सूत्र कस्तो हुन्छ त हेर्नुहोस् है त। Partikel plus Hilfsverb plus subject plus object plus Partizip zwei। Partizip zwei जहिले पनि लास्टमा बस्यो भने मात्रै त्यो पास्ट पर्फेक्ट हुन्छ। यो कुरा कहिले पनि तपाईँहरूले बिर्सिनु हुँदैन है त। जस्तो पार्टिकल अगाडि आउँदा गेस्टेन हाबे इख, अब यहाँ म लेखेँ गेस्टेन भनेको चाहिँ टाइम पार्टिकल, हाबे भनेको चाहिँ Hilfsverb, इख भनेको सब्जेक्ट, Hausaufgaben भनेको अब्जेक्ट र gemacht भनेको Partizip zwei। अब तपाईँको सूत्र अनुसार यो आयो कि आएन हेर्नुहोस् त एकपटक। सूत्रमा भनेको छ Partikel plus Hilfsverb plus subject plus object plus Partizip zwei भनेपछि gestern habe ich Hausaufgaben gemacht। त्यस्तै अर्को हेर्नुहोस्, letzten Monat habe ich Partizip zwei gelernt। अर्को हेर्नुहोस्, letzte Woche bin ich nach Lumbini gefahren। अब यहाँनिर चाहिँ Woche आएको हुनाले यो die Woche हो, यो letzte पनि डी हो। यसको कारणले यो चाहिँ लेच्चे भएको है त। Letzte Woche bin ich nach Lumbini gefahren। यो सेन्टेन्स हेर्नु होला, तपाईको यो सूत्र अनुसार छ कि छैन। त्यस्तै गरी अर्को Letzten Wochenende habe ich Partizip zwei gelernt, सूत्र अनुसार छ, हेर्नु होला यहाँ है, यो सूत्र अनुसार। त्यस्तै गरी लास्ट चाहिँ Früher habe ich meinen Geburtstag gefeiert।
Danke für Zuschauen, vergesst nicht zu liken und zu abonnieren. Tschüss.